अनि खास छ। त्यस्तो लब्ध प्रतिष्ठित व्यक्तिहरूलाई सम्मान गरेको छ, पुरस्कृत गरेको छ कि त्यस्ता व्यक्तिहरूको नाम लिँदाखेरि पनि जो कसैलाई पनि गर्व लाग्छ। र सबैभन्दा पहिलो कुरा म यहाँहरूमाझ मैले भन्नुपर्ने कुरामा आदरणीय व्यक्तित्व मेरो अगाडि हुनुहुन्छ सरुभक्त, नाम नै पर्याप्त छ। दाजुलाई म सम्मान व्यक्त गर्छु। प्रमुख अतिथि सरुभक्तज्यू। पोखरा भन्ने बित्तिकै अथवा कास्की भन्ने बित्तिकै, पश्चिम भन्ने बित्तिकै साहित्यका कुरा जहाँ आउँछन्, गीत सङ्गीतका कुरा जहाँ आउँछन्, सरुभक्त नाम अगाडि आउँछ। र यो कार्यक्रमका लागि सुरुका दिनदेखि यो क्रिएटिभ ब्रोडकास्टिङ मिडियाका लागि दाइले जुन साथ दिनुभएको छ, हौसला दिनुभएको छ, यो आफैमा विशेष र खास छ। म सम्मान फेरि पनि व्यक्त गर्न चाहन्छु, दादालाई अभिनन्दन गर्छु। फेरि पनि जोरदार ताली सरुभक्तज्यूलाई। क्रिएटिभ ब्रोडकास्ट विगतमा सम्मानित हुने व्यक्तित्वहरू, अब साहित्यकार सरुभक्तज्यू यी हाम्रो अगाडि हुनुहुन्छ। दाजु नै सम्मानित भइसक्नु भएको छ र दाजुले नै सबैलाई सम्मान प्रदान गर्दै आउनु भएको छ। संविधानविद डाक्टर भीमार्जुन आचार्य, उद्योगपति Suryabahadur KC, doctor Bhola Rijal, CNN hero Anuradha Koirala, पत्रकार रविन्द्र मिश्र, अब अहिलेको IGP Sarvendra Khanal, AIG Kamal Singh Bam, DIG त्यतिखेर रमेश खरेल, पाइलट विजय लामा, पत्रकार सुभाष ढकाल, शिक्षाविद जर्ज जोन, कार्टुनिस्ट दुर्गा बराल बादशाह, संस्कृतिविद जगमान गुरुङ, वरिष्ठ सङ्गीतकर्मी एवं चलचित्रकर्मी नारायण रायमाझी, वरिष्ठ उद्योगपति समाजसेवी गणेशबहादुर श्रेष्ठ, वरिष्ठ सङ्गीतकार शक्ति बल्लभ, कलाकारको कुरा गर्दाखेरि आर्यन सिगदेल, झरना थापा लगायतका कलाकारहरूलाई सम्मान गरिसकेका छ। गायकमा राजेश पायल राई, रामकृष्ण ढकाल सबैजना सम्मानित भइसक्नु भएको छ। यो लिस्ट यो 9 वर्षको दौरानमा निकै लामो लिस्ट बनेको छ। एकचोटिको सम्मानमा 7जना 8जनालाई समेत सम्मान गरिएको छ। स्नेहिका सञ्चालन गरेर यो आफैमा विशेष छ। म श्रीनेहा पोखरेलजीलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र उनले अहिले यति नाम लिए, अरू नाम एकैछिनपछि फेरि म लिन्छु। सम्मानको क्रम अगाडि म बढाउँछु। मैले अलिकति भूमिका बाँध्नका लागि मात्रै यो कुरा गरेको हुँ। अब म प्रमुख अतिथिज्यूलाई आमन्त्रण गर्छु। सर्वभक्तज्यू स्टेजमा आमन्त्रण गरेँ मैले दाजुलाई। समाजमा विभिन्न हिसाबमा काम गर्ने सबै व्यक्ति विशेषलाई यो क्रिएटिभ राष्ट्रिय सम्मान प्रदान गरिएको छ। मलाई लाग्छ सबै गरेर यो राष्ट्रिय सम्मान 2066 सालदेखि आजसम्म प्राप्त गर्नेहरूको सङ्ख्या नै मात्र कुरा गर्ने हो भने पनि 50 जनाभन्दा बढी हुनुहुन्छ। यति धेरै व्यक्तित्वलाई, व्यक्ति विशेषलाई यो सम्मान प्रदान गरिएको छ। म सरुभक्तज्यूलाई पानसमा दीप प्रज्वलित गरिदिनका लागि आग्रह गर्छु। म छोटो कार्यक्रम बनाउन खोजिराखेको छु। अब होइन, अझ चाहिँ एकछिन छु। श्रीनेहा पोखरेल, श्रीनेहाजी तपाईँ माथि आइदिनु होला। यो सम्मान तपाईँका लागि, यो सम्मान पत्र म पढेर सुनाउन चाहन्छु। यो एक्लो व्यक्ति जताततै कुद्दाखेरि कहीँ कतै अलिअलि किन भए जस्तो, किन भए जस्तो हुन्छ। यहाँ आउनुहोस्। Creative broadcasting media plus new road Pokhara नवौँ क्रिएटिभ राष्ट्रिय सम्मान 2076 सम्मान पत्र। श्रीनेहा पोखरेल, अध्यक्ष, नेपाल स्नेहिकता। आफ्नोभन्दा पनि अरूको बढी चिन्ता गर्ने, आफ्नो खुसीभन्दा अरूको खुसीमा रम्ने तपाईँले विक्रम सम्वत 2067 सालदेखि नेपाल स्नेहिका सञ्चालन गरेर विभिन्न रूपबाट एक्लो भएका असहाय, अनाथ, अप्ठ्यारोमा परेकाहरूलाई आश्रय दिनुका साथै एक जिम्मेवार अभिभावकको रूपमा सम्पूर्ण जिम्मेवारी लिएर पुर्याउनु भएको यो काम प्रशंसनीय छ।
समाजसेवाका साथसाथै कलाकारितामा पनि तपाईँको दखल रहेको देखिन्छ। तपाईँ श्रीनेहा पोखरेलज्यूले मानव सेवाको क्षेत्रमा पुर्याउनु भएको अतुलनीय योगदानको उच्च कदर गर्दै क्रिएटिभ राष्ट्रिय सम्मान 2076 द्वारा सम्मानित गरिन्छ। अझै पनि प्रगति र उन्नतिको कामना। प्रमुख अतिथि सरुभक्त, वरिष्ठ साहित्यकार। यो एउटा झन्डा दिने संस्कार पनि छ यहाँ। नमस्कार। यो कुशलद्वारा सम्मान अनि यो सम्मान पत्र, क्रिएटिभ राष्ट्रिय सम्मान 2076। फोटोमा हेर्नु, फोटोमा हेर्नु, यो फोटो राम्रो आउनु जरुरी पनि छ। हस्, म तपाईँलाई एकछिन यहीँ उभिराख्नु भन्नु पर्ला है, अहिले फेरि सामूहिक फोटो पनि खिच्नुपर्छ। अब धेरै व्यक्तित्व।
Thank you so much. खासमा बोल्नै पर्ने कुरा त थिएन। वरिष्ठ हाम्रो अतिथिज्यूहरूमा नमस्कार र हाम्रो सरलाई धेरै धेरै thank you कि कथा लेख्ने कसरी भन्दाखेरि चाहिँ उहाँले म सानै थिएँ होइन, अब सबैलाई फेरि सानो यत्रो ठुलो मान्छेले म सानै थिएँ भनेर फेरि मेरो नाम लियो भने म बुढो भएँ कि जस्तो लाग्ला होइन। उहाँ चाहिँ जहिले पनि एभरग्रिन यङ मान्छे हो। हजुर, एकदमै खुसी लाग्छ। म हातेमालोमा चाहिँ भाग लिन्थेँ अनि सेवा कसरी गर्ने भन्ने त मैले मेरै आमाबाट सिकेको थिएँ, किनभने म सानो चाइल्ड उहाँकै काखमा हुँदाखेरि चाहिँ खोलामा फ्यालेको बच्चाहरू हुन्थ्यो अरे, सिस्नुङमा झ्याङमा फ्यालेको बच्चाहरू हुन्थ्यो अरे, घरमा लिएर आएर खाना खुवाउने होइन गर्ने गर्दा गर्दै उहाँले चाहिँ नवकिरण भन्ने संस्थालाई चाहिँ जन्म दिएर अहिले 100भन्दा बढी चाहिँ त्यहाँबाट हुर्किएर मैले जस्तै खुट्टा टेक्न सक्ने भइसक्नु भयो भने अझै 50जना जति त्यहाँ हुनुहुन्छ, आश्रय लिइराख्नु भएको छ र नयाँ भविष्यको सपनाहरू कोरिराख्नु भएको छ। मैले प्रेरणाको कुरा गर्ने हो भने चाहिँ र मलाई त अघि सरले भन्छ जस्तो मलाई लाग्दै लाग्थेन यो काम गर्नुपर्छ। बालबालिकाको कुरा आयो, नेपाली स्नेह काखले बालबालिकालाई होइन, मनोरोगी, मानसिक सन्तुलन गुमाएर बाटोमा अल्पत्र पर्नु भएको, पिप खाइराख्नु भएको, दिसा पिसाबको बिचमा सुतिराख्नु भएको, विष्णुमती जस्तो बिचको पानी पिइराख्नु भएको त्यस्तो महिलाहरूलाई काम गर्छ। र त्यस्ता दाजुभाइ जो चाहिँ आफ्नो शरीरमा लुगा छ छैन थाहा छैन तर भुङ्गा कसले हाल्ने भनेर ताकिराख्नु भएको मनोरोगीहरू, उहाँहरूको विषयमा काम गर्छ नेपाली स्नेह काखले। किनकि भ्रम नहोस्, नेपाली स्नेह काखले बच्चालाई काम गर्ने होइन, बच्चा जोडिएको छ, किनभने एउटा महिला जोडिँदा चाहिँ बच्चा जोडिँदो रहेछ। त्यो खुल्ला आकाश मुनि चाहिँ बलात्कार भएर त्यो मनोरोगी आमा, त्यो फोहोरको थुप्रोमा बसिरहेकी आमा चाहिँ बलात्कार भएर ऊबाट जन्मेका बच्चाहरू छन्। सोच्नुहोस् त एकछिन आँखा चिम्लेर, तपाईँको आमाले तपाईँलाई बिर्सिदिनु भयो। हामी सहन सक्दैनौँ, तर ती बालबालिकाहरूलाई थाहै छैन मेरो आमाको हो, र ती आमालाई पनि थाहा छैन मैले जन्म दिएको नानी हो यो। एक दिनको कुरा हो, मैले उसलाई चाहिँ तेल लगाइरहेको थिएँ। तेल लगाइराख्दाखेरि जसले जन्माएको उही आमा मेरो नजिक आएर उहाँहरूले मलाई आमा भनेर बोलाउनुहुन्छ, आमा उसलाई किन तेल लगाइराख्नु भएको छ तपाईँले? अर्काको बच्चा पालेर केही छैन, फालिदिनुहोस् भन्यो। जसले पालिरहेको, सम्झिनुहोस् त, तपाईँलाई तपाईँको आमाले बिर्स्यो भने के हुन्छ? म त कल्पना गर्न सक्दिनँ। आमा भन्ने त्यस्तो भगवान् हो जो ईश्वरभन्दा पनि पहिला आउँछ। कोही लड्यो भने चाहिँ केही काम बिग्रियो भने चाहिँ ए भगवान् भन्छौँ हामीले, तर लड्यो, दुख्यो, पोल्यो, केही भयो भने चाहिँ हामीले आमा भन्छौँ। त्यो चिज आज मैले सम्मान पाइराख्दा मेरो मम्मी चाहिँ मुस्कुराइराख्नु भएको छ होइन। त्यो 20 वर्ष अगाडि कैयौँ सम्मानहरूले मम्मीलाई बोलाउँदा कहिले पनि मम्मी अगाडि गइसकेन, कि कसैलाई पठाइछ कि भन्ने चाहिँ गइसकेन, किन सेवा भनेको एक हातले गरेर अर्को हातले थाहा नदिने हो भन्ने खालको सोचको भइसकेको थियो। तर आज मैले सम्मान पाउँदा उहाँको मुस्कान छ, उहाँ सामान्य मान्छे होइन र पनि त्यति मुस्कान छ। सो म एकदम खुसी छु। नेपाल आमाको काखमा चाहिँ ती नेपाली दिदी बहिनी दाजुभाइहरू हुनुहुन्छ नेपाली स्नेह काखले यो गरिराख्दा 24-25 वर्षको केटीले यो के गरिरहेछ, तिलाञ्जली दिएको हो तिमीले तिम्रो जीवनलाई भनेर मलाई धेरैले प्रश्न गर्नुभयो। त्यतिखेर मैले भने, सुम्पिएँ कि होइन मैले यो जीवन, सुम्पिएँ कि होइन यो जीवन मितेरीका हाँसो मेरो बाँच्ने आधार, त्यसैले मुस्कान साटेकी हुँ। जीवनमा केही कुरा गर्छु भन्ने सोचेको थिएन, उहाँले जस्तै मेरो पनि सोच थियो। मैले हरेक रेस्क्युमा के भन्छु भने अब यो काम गर्नु नपरोस्, ए भगवान्, अब मैले पोहोरको थुप्रोमा त्यो कुहिएको व्यक्ति 50 वर्षको आमा हुनुहुन्थ्यो, जसलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा सार्दाखेरि पिपै पिप हुनुहुन्थ्यो र पनि 5जना त्यो बाटोमै बस्ने बाबुहरूबाट बलात्कार हुनुभएको। यो देख्न नपरोस् भनेर हरेक दिन प्रार्थना गर्छु। तर अहिले पनि त्यहाँ 70जनाभन्दा धेरै मान्छे हुनुहुन्छ, 300जनाको चाहिँ कल आइसक्यो रेस्क्यु गर्नु पर्यो भनेर। हामी सबैले प्रार्थना गरौँ कि यसको क्रम घटेर जाओस्, बरु संस्था बन्द गर्नु परोस्, यो खुसीको कुरा हो, यो देख्नु नपरोस्। मैले पनि कलाकारै गर्छु भनेर, म थिएटर आर्टिस्ट, म कलाकारितामै अगाडि बढ्छु भनेर बढिरहेको मान्छेले यस्तो मनोरोगीलाई देख्न नसकेर यो काम गरेको हुँ। र अर्को श्रीनेहा जन्मोस् भन्ने छैन, अर्को श्रीनेहा जन्मोस् भन्नुको मतलब चाहिँ अरू मनोरोगीहरू बाटोमा होस् होइन, घर घरबाट पनि आफ्नो मनोरोगी कोही हुनुहुन्छ भने हजुरहरूले 15 मिनट मात्र टाइम दिनुभयो भने उहाँहरूलाई चाहिँ यति धेरै बाटोमा आउन सक्ने सम्भावना रोकिन्छ। र सरको भक्त सरको हातबाट मैले यो सम्मान पाउनु, श्वेता म्याम र यहाँ वरिष्ठ सम्पूर्णको बिचमा उहाँहरूको रोमा बसेर मैले यो सम्मान पाउनु मेरो लागि सानो कुरा होइन। हजुरहरूलाई धेरै धेरै धन्यवाद, मिलन सरलाई धेरै धेरै धन्यवाद। मिलन सरलाई त मैले भेटेकै आज, उहाँसँग त मैले चिनेकै आज होइन, देखेकै आज,